आदरणीय दर्शकवृन्द, शरद ऋतुकोदेखि लिएर अब हेमन्त ऋतुको अन्ततिर आइसकेका छौँ। यी समयमा नै मौरीको आगमन हुने गर्छ। सबैको घरतिर मौरीको ढुँडहरूमा भरिने काम हुने गर्छ। निलो आकाश सँगसँगै ढकमक्क फुलेको सयपत्रीहरू अब बिस्तारै बिस्तारै मुर्झाउँछन् भने जाडो अथवा शिशिर ऋतु पनि लाग्ने गर्छ। यी शिशिर ऋतु लाग्न अघि नै प्रकृतिले आफ्नो काम गरेको हुन्छ र हाम्रो घर आँगनमा रहेको डुँडहरूमा मौरीको आगमन भइसकेको छ। यही मौरीको काम गरेको कारणले गर्दा हामीले तपाईँहरूसँग लामो लामो खालका ब्लगहरू ल्याउन सकिरहेको थिएनौँ। अब आउँदो दिनमा तपाईँहरूसँग लामो ब्लग पनि साझा गर्नेछौँ। हजुरहरूले आजसम्म तपाईँहरूले प्रतीक्षा साझ्नु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आउनुहोस् आजको यो सानो स्वर तपाईँ।